गायत्री मन्त्र हामी पढ्छौँ नि हैन, सबभन्दा मूल मन्त्र भन्छौँ हामीले हैन। अलिक खास गरी ब्राह्मणको लागि त गायत्री मन्त्र नभई नहुने मन्त्र, अन्त पनि धेरै जसोमा गायत्री मन्त्र पढिन्छ पाठ पूजामा पनि हैन। पढ्दै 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 गायत्री मन्त्र पढ्दै आएर वर्तमान भएदेखि दैनिक पढ्दै आएको 80-83 वर्षको बुवाहरू हुनुहुन्छ। तर गायत्रीमा यो हामीले एक महिना स्वस्थानी पढियो, उमेरभरि गायत्री मन्त्र पढियो, के त्यसको अर्थ बुझिएको छ त? ओमको के अर्थ बुझेका छौँ त? हामीले ओम त भन्छौँ, भगवान भन्छौँ, पूजा गर्छौँ, पाठ गर्छौँ, सबै कुरो पाठ पूजा गर्छौँ, हामी त्यसको अर्थ बुझेका छौँ त? मैले भन्न खोजेको के भने यो रसभरी हो बनाएको, गोलो रसभरी छ, सेतो छ हैन। यो रसभरी सेतो छ, त्यो दुधको फिटाएर उसको पनिरबाट बनाइन्छ, त्यसलाई पनिर डल्लो पारेर गोलो गोलो बनाइन्छ, त्यसलाई फ्राई गरिन्छ तेलमा, त्यसलाई निकालेर चाहिँ चासीमा हालिन्छ, यो चाहिँ नि रसभरी बन्छ भनेर मैले पढाएँ हजुरलाई, तपाईँलाई देखाएँ यो रसभरी हो भनेर तपाईँलाई देखाएँ हैन। रसभरी हो भनेर तपाईँले के जान्नुभयो त? त्यही जान्नुभयो कि यसरी बन्छ रसभरी हो भनेर जान्नुभयो त? कस्तो छ भनेर थाहा भएन नि। मैले बनाएको भाउ नुन राखेँ त्यसमा, भाउ के अरे नुन चिनी राखेको छु कि छैन, मिठो हुन्छ भने कसरी जान्नुभयो? त्यही नखाइकन त, यहाँ खाएर भोग नगरिकन नजानिकन त त्यो मिठो हुन्छ भने थाहा लाग्दैन नि त, देखेर मात्रै थाहा लाग्दैन नि, भनेको सुनेर मात्रै थाहा लाग्दैन नि त। मैले भने तपाईँले सुन्नुभयो, सुनेर थाहा त लाग्दैन हो किन? जबसम्म त्यो चिज समातेर मुखमा राखिन्न, त्यसको स्वाद कस्तो छ भन्ने थाहा हुँदैन, तबसम्म चाहिँ त्यसको थाहा लाग्दैन। त्यस्तै चाहिँ जिन्दगीभरि चाहिँ तपाईँले ओमको जाप गर्नुहोस्, गायत्री मन्त्र पढ्नुहोस्, अथवा चाहिँ यो हर वर्ष चाहिँ यो तपाईँको स्वस्थानी व्रत कथा गर्नुहोस्। जबसम्म चाहिँ यसको बारेमा बुझ्नुहुन्न तबसम्म चाहिँ अर्थ छैन। त्यसले भन्न खोजेको के हो त्यसको अर्थै थाहा छैन, सुनेर मात्रै के अर्थ लाग्छ? गायत्री मन्त्रले भन्न खोजेको के हो त्यसको अर्थै थाहा छैन, गायत्री मन्त्र पढेर मात्रै के हुन्छ? हामीलाई बुझाइएको के हो भने पढ, जाप गर, धर्म हुन्छ, बुझ गर भनिएन के। रसगुल्ला हेर, बनेको भन सुन, मिठो हुन्छ भने जान, त्यति मात्रै भए पुग्छ भनियो कि पुग्छ र? यही कुरो नसिकाएको कारणले हामी अहिले समस्यामा छौँ। हजुरले मन्त्र गायत्री मन्त्र पढ्दै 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 आउनु भएको छ हैन?
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम्। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अब सुन्नुभयो, सुन्दै आएको। बुवाले ठिक कुरो भन्नुभयो, मलाई पनि त्यही भन्नुहुन्थ्यो गुरुजीले, गायत्री मन्त्र अरूलाई सुनाउनुहुन्न भन्नुहुन्थ्यो। यो गायत्री मन्त्र इन्डियाको महिला गायिका अनुराधा पौडेलले गाएको परम सत्य ब्रह्म। र यही भर्खरको आयो। ओमको अर्थ रहेछ परम सत्य ब्रह्म। ल परम सत्य को रहेछ त? ब्रह्म रहेछ, न कि ब्रह्मा। यहाँनिर फरक छ। सबभन्दा बुझ्ने कुरो, हामी ब्रह्मा देवता भनेर पूजा गर्छौँ नि, ब्रह्मा देवता भन्दा माथि ब्रह्म रहेछ। मैले भने होइन, यसले भनेको, फेरि ओम भूर्भुवः स्वःले भनेको हो। भगवान भन्दा माथि ब्रह्म रहेछ, ओमले भनेको कुरो हो के हो हैन? अनि भूको अर्थ, ओमको अर्थ ओम भू भूर्भुवः स्वः हैन, यसको अर्थ हो कि हो। भूको अर्थ स्थूल लोक, पृथ्वी अथवा शरीर, बुझ्नुभयो? भूको अर्थ पृथ्वी अथवा शरीर हैन। हामी मन्त्र त पढिरहेछौँ, के पढेछौँ भन्ने कुरो यो जान्न पर्यो, अब जान्न पर्यो के हैन। बाबाहरूले त जान्नै पर्यो, किन पढिरहन्छ, आमाहरूले पनि जान्न पर्यो, जे पर्ला पर्ला, अब पाप लाग्ला लाग्ला, मन्त्र त पढिहाल्नु छ हैन।
अनि भुव भनेको भूर्भुव हैन, सूक्ष्म लोक, प्राण, सूक्ष्म लोक भनेको के हो? प्राण अथवा मन, बुझ्नुभयो? भुव भनेको प्राण अथवा मन, बुझ्नुहुन्छ है? अनि स्वह भनेको कारण लोक भन्यो, अर्थमा भनेको छ बुद्धि र आत्मा। स्व भनेको बुद्धि र आत्मा, हैन? तत्व भनेको त्यो परम सत्व, परम तत्व, तत्व भनेको त्यो परम तत्व, हैन? सवितु सृष्टिकर्ता जसमा सूर्य चेतना छ, सृष्टिकर्ता त्यो परम सत्य जसमा सूर्यको चेतना छ। वरेण्यमको अर्थ पूज्य श्रेष्ठ, है? अनि भर्ग, भर्गो भनिन्छ नि, भर्ग भनेको पवित्र तेज, ज्ञान अज्ञान नशा गर्ने प्रकाश। जो अज्ञान तेज, भर्ग भनेको पवित्र तेज, जो पवित्र तेज छ, जो एकदम सुपवित्र छ, अज्ञान नशा गर्ने प्रकाश गरे, एकदम त्यो प्रकाश नदेखिने खाले प्रकाश हुन्छ नि, त्यो चाहिँ नि। देवस्य भनेको दिव्य तत्त्व, देवस्य भनेको दिव्य तत्त्व, जो अहिले मैले भने नि भगवान भन्दा पनि माथिको भगवान पूजा तत्त्व छ नि, यसले एउटै कुरो भनेको रहेछ कि संस्कृत, होइन? दिव्य तत्त्व। धीमहि भनेको ध्यान गर्दछौँ, होइन? धीमहि, धियो भनेको हाम्रो बुद्धि, है? अनि यो न भनेको जसले हामीलाई, होइन? अनि प्रचोदयात भनेको प्रेरित प्रकाशित गरून्, यो भनेर चाहिँ नि। भनेको अर्थ के रहेछ भने जो दिव्य शक्ति छ, ब्रह्म छ जो, उसले हाम्रो मन, शक्ति, प्राणलाई हामी नमन गर्छौँ र हामीले उहाँलाई उसले हामीलाई सुरक्षा गरून् भनेर भनेको रहेछ यो। त्यसको अर्थ, हैन? त्यस कारण चाहिँ यो संस्कृतमा पढ्दै गर्दा जान्न पर्ने के रहेछ भने अब यसको सारमा भन्नु पर्दाखेरि के छ भने गायत्रीको मूल भाव के रहेछ भनेदेखि चाहिँ नि छोटकरीमा अज्ञानबाट ज्ञानको तर्फ, बुझ्नु गुरु, अज्ञानबाट ज्ञानको तर्फ, अन्धकारबाट प्रकाशको तर्फ, हुन्छ है, अज्ञानबाट प्रकाशको तर्फ, भोगबाट हामी जो अहिले जन्मेदेखि अहिलेसम्म भोग गर्दै आएका छौँ, हैन, हामीले भोगै त गरेका छौँ नि, भोगको तर्फबाट बोधको तर्फ, जान्नको तर्फ, ज्ञानतर्फ भने चारवटा ज्ञान, अज्ञानबाट ज्ञानको तर्फ, अन्धकारबाट प्रकाशको तर्फ, भोगबाट बोधतर्फ, बोधबाट मोक्षतर्फ भन्छ फेरि अब बुझ्नु हो। यति गरिसकेपछि जो बोधबाट मोक्षको तर्फ अरे गायत्री मन्त्रको अर्थ ज्ञान, ध्यान र मोक्षको मार्ग। यी मैले भने नि यसैले भन्यो, यसैले यो मन्त्र ज्ञान, ध्यान र मोक्षको मार्गको द्वार मानिन्छ यसको मन्त्रको अर्थ, हैन? यो मोक्षको द्वार यो हो, त्यसकारण यो भूर्भुव स्वको अर्थ यो हो भनेर बुझाइएको छ। यसकारण यो मन्त्र जाप गर्दै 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 आयौँ, यसलाई अर्थ बुझ्न जरुरी छ भन्न खोजेको मैले। यो दुईटै कथाले के भन्यो भने हामी चाहिँ नि परम सत्यमा पुग्नुपर्छ भनेर भन्यो, हैन? अनि यसले के भन्यो भने भगवान हामीले जो अहिलेसम्म बुझ्दै आएका छौँ त्योभन्दा माथिको हो भगवान, त्यहाँ मात्रै होइन, सीमित होइन भन्ने कुरो बुझियो, हैन? मैले भन्दै आएको छु, हामी स्वर्ग किन जाने, स्वर्ग ठाउँमा कहाँ अरे भाइ?
स्वर्ग वैकुण्ठ।
वैकुण्ठ किन जाने, हैन? वैकुण्ठ भन्दा के अरे अर्को
त्यहाँ चाहिँ ब्रह्माण्ड ब्रह्म नै।
शिवलोक किन जाने, हैन? भन्दै आएको छु नि त। यहाँ यो दुईटै कथाले सधैँ सबै तपाईँहरू पढ्दै आएका चिजले के भनुन्, शिवलोक भन्दा माथि पनि किन जाने भनौँ हेर्नु, हो कि होइन? ल म त त्यो शिवलोकमा त जाने थिएँ, म त धेरै जान्ने भएछु भनेको त शिवलोक भन्दा पनि माथि पनि रहेछ, हो। त्यस कारण चाहिँ यसलाई महसुस गर्नुपर्छ भने महसुस कस्तो मनले गर्नु पर्यो? यो दुइटै गायत्री मन्त्र पनि त्यही भनौँ, यसले पनि त्यही भनौँ कि दुइटै मनलाई महसुस गरेर एकाग्र मनले त्यसलाई लिन सकियो भने महसुस गर्न सकिन्छ। महसुस गर्दा गर्दै गर्दा गर्दै गर्दै परम सत्यमा पुग्न सकिन्छ,